नमस्ते अनि स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। उपस्थित भइसकेको छु म नयाँ भिडियोको साथमा र यस भिडियोमा 5वटा नयाँ तथा पुरानो नेपाली फिल्महरुको अपडेट लिएर आएको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। माइती नामक पुरानो नेपाली फिल्म युट्युबमा आएको छ। फिल्ममा श्रीकृष्ण श्रेष्ठ, निरुता सिंह, जल शाह, सुनिल थापा लगायत अन्य कलाकारहरूको अभिनय रहेको छ। फिल्मलाई अनिल सङ्ग्रौलाले निर्देशन गरेका थिए। यो फिल्म हाइटेक इन्टरटेनमेन्ट युट्युब च्यानलमा आइसकेको छ, तपाईहरुले हेर्न सक्नुहुन्छ। त्यसैगरी संसार आफ्नै नामक पुरानो नेपाली फिल्म पनि युट्युबमा आएको छ। फिल्ममा झरना थापा, गोविन्द साई, सुमन सिंह लगायत अन्य कलाकारहरूको अभिनय रहेको थियो भने फिल्मलाई रञ्जित राणाले निर्देशन गरेका थिए। यदि तपाईहरु यो फिल्म हेर्न चाहनुहुन्छ भने बुढा सुब्बा मुभिजको युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ। रुमालै छ चिनो नामक नेपाली फिल्म डिसोमा रिलिज भएको छ। फिल्ममा किशोर खतिवडा, सञ्चिता लुइटेल, सुशान्त कार्की, सुरवीर पण्डित लगायत अन्य कलाकारहरूको अभिनय रहेको छ। फिल्मलाई दिनेश सिंह ठकुरीले निर्देशन गरेका थिए। फिल्मका निर्माता चन्द्रबहादुर खड्का हुन् भने यो फिल्म एक्सन जनारामा निर्माण गरिएको थियो। फिल्म 2076 सालमा रिलिज भएको थियो र अब यो फिल्म डिसोमले रिलिज गरेको छ। डिसोमको सिनेमाघर च्यानल नम्बर 888मा रुमालै छ चिनो नामक नेपाली फिल्म असार 14 अर्थात् आजदेखि प्रदर्शन भइरहेको छ। दैनिक 8 सो प्रसारण भइरहेको छ। तपाईहरुले जुनसुकै बेला आफ्नो अनुकूल समय मिलाएर हेर्न सक्नुहुन्छ। यो फिल्म हेर्नको लागि तपाईहरुले मात्र रु 225 रुपैयाँ तिर्नुपर्ने हुन्छ। रु 225 रुपैयाँमा तपाईहरुले घरमै बसेर सपरिवार डिसोम सिनेमाघर च्यानल नम्बर 888मा रुमालै छ चिनो नामक नेपाली फिल्म हेर्न सक्नुहुनेछ। त्यसैगरी डिसोम सिनेमाघर च्यानल नम्बर 108मा अहिले आकाश श्रेष्ठ, नाजिर हुसेन र साम्राज्ञी राज्यलक्ष्मी शाह स्टारर नेपाली फिल्म तिमीसँग रिलिज भइरहेको छ। यदि तपाईहरुले हेर्नु भएको छैन भने डिसोमको सिनेमाघर च्यानल नम्बर 108 मार्फत हेर्न सक्नुहुन्छ। र यो फिल्म रिलिज भइसकेपछि च्यानल नम्बर 108मा शोभित बस्नेतको टिचर नामक नेपाली फिल्म रिलिज हुनेछ। फिल्ममा कुशल थापा, सलिना बस्नेत, भानु प्रताप लगायत अन्य कलाकारहरूको अभिनय रहेको छ। फिल्मलाई शोभित बस्नेतले निर्देशन गरेका थिए। सम्भवतः अबको 2 हप्तापछि यो फिल्म डिसोमको सिनेमाघर च्यानल नम्बर 108मा आउनेछ। त्यसैगरी कमान्डर नामक नेपाली फिल्म पनि भिडियो पसल एपमा आउने भएको छ। फिल्ममा अनुप विक्रम साई, रोबिन तामाङ, साधना सिलवाल, प्रेम शर्मा लगायत अन्य कलाकारहरूको अभिनय रहेको छ। फिल्मलाई विवेक सापकोटाले निर्माण तथा निर्देशन गरेका थिए। यो फिल्म 2076 सालमा रिलिज भएको थियो भने फिल्मले खासै राम्रो सफलता पाउन सकेन र अब भिडियो पसल एपले यो फिल्म रिलिज गर्ने जानकारी दिएको छ। तर कहिले रिलिज गर्ने भनेर कन्फर्म डेट भने खुलाएको छैन। सम्भवतः अबको 2-3 दिनमा कमान्डर नामक नेपाली फिल्म भिडियो पसल एपमा आउनेछ। त्यसपछि विदेशमा भएका साथीहरूले तोकिएको रकम तिरेर यो फिल्म हेर्न सक्नुहुनेछ। भिडियो अहिलेलाई यति नै। यदि तपाईहरुलाई यो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर गर्नुहोला र यदि तपाईहरु यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई दबाइदिनु होला। फेरि पनि नयाँ भिडियोको साथमा उपस्थित हुने नै छु भन्दै बिदा चाहन्छु। धन्यवाद।